यो बर्खावास चाहिँ भगवान गौतम बुद्धकै जीवनकालमा उहाँहरूले नै सुरु गर्नुभएको प्रचलन हो। के भयो भने बुद्ध भगवानको चेलाहरू चाहिँ धेरै सङ्ख्यामा वृद्धि हुँदै गएपछि ठाउँ ठाउँमा घुमेर बुद्धका शिक्षाहरूलाई चाहिँ प्रचार गर्दै मानिसहरूलाई गृहस्थहरूलाई सिकाउँदै अनि भिक्षाटन गर्दै हिँड्ने गर्नुहुन्थ्यो। र कालान्तरमा यो बर्खाको बेलामा चाहिँ यो विशेष गरेर यो अहिलेको साउथ इस्ट एसियन कन्ट्रीमा चाहिँ ठुलो वर्षा हुने, त्यसो भएको हुनाले वर्षामा चाहिँ त्यसरी हिँड्दा धेरै भिक्षुहरूको चाहिँ भिक्षु भिक्षुणीहरूको चाहिँ निधन भयो बाढी पहिरोले बगाएर। त्यसो भएको हुनाले बुद्ध भगवानले चाहिँ त्यसलाई मध्यनजर गरेर के गर्नुभयो भने एउटा यो बर्खाको समयमा चाहिँ बाहिर नजाने, ननिस्किने, गृह त्याग नगर्ने, जहाँ बसेको छ त्यहाँ नै बसिराख्ने। त्यो समयको लागि चाहिँ के गर्ने भन्दाखेरि लामो ध्यान गर्ने उहाँले थिति चलाउनु भयो। त्यसका लागि गृहस्थहरूले नै अगाडि नै खाद्यान्नहरूको जोहो गरिदिने र बिचमा पुगेन भने बरु गृहस्थ नजिकका गृहस्थहरूले आश्रममा यो जुन मोनस्ट्रीहरूमा चाहिँ खाद्यान्नहरू पुर्याउने त्यो चलन चलाउनु भयो। त्यसो भएको हुनाले विशेष गरेर यो साउन र भदौको आधासम्ममा चाहिँ यो बर्खावास चाहिँ मनाइन्छ। यसमा भिक्षु भिक्षुणीहरूले जुन ठाउँमा रात बिताउनु भएको अर्को दिनमा पनि त्यही ठाउँमा चाहिँ बर्खावास नसकाइन्जेलसम्म चाहिँ बिताउनुपर्छ। मतलब घर बाहिर जान पाइँदैन, रात बिताउन पाइँदैन। त्यसका लागि चाहिँ उहाँहरूले गहन साधनामा उहाँहरू लीन हुनुहुन्छ र यसको महत्त्व चाहिँ बढी आध्यात्मिक महत्त्व हुने नै भयो। र भिक्षु भिक्षुणीहरू चाहिँ गहन ध्यान साधनामा लामो समय रहनाले पनि त्यति बेला चाहिँ उहाँहरूले बौद्ध जुन ज्ञानहरू उहाँले अरू बेलामा पढेर सुनेर थाहा पाउनुभएको हुन्छ त्यसको चाहिँ व्यावहारिकता बुझ्न सक्नुहुन्छ, उहाँहरूमा त्यो प्रज्ञा जागरण हुन्छ। र बर्खावास सिद्धिएपछि चाहिँ धर्मदेशनाबाट ती कुराहरूले चाहिँ उहाँले व्यक्त गर्नुहुन्छ। र लुम्बिनीमा यसको महत्त्व हुने भन्ने कुरो चाहिँ भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी हुँदै हो। र यसमा चाहिँ अब विभिन्न राष्ट्रका अन्तर्राष्ट्रिय र नेपालका गरेर जम्मा करिब 30वटा जति चाहिँ बौद्ध विहारहरू रहेको हुँदा यसमा चाहिँ एकसाथ धेरै विहारहरूले चाहिँ बर्खावास चाहिँ गरिराख्नु भएको हुन्छ। त्यसो भएको हुनाले यसको महत्त्व हुने नै भयो।